हेलो साथीहरू, नमस्ते, welcome to my new vlog. अब अलिअलि जानेको इङ्ग्लिस यति थियो, त्यही पनि चिप्काइदिइहालेँ। आज चाहिँ हाम्रो यात्रा तानसेनसम्मको हुन्छ, पाल्पासम्म। सुरुमा हामी सिद्धबाबा दर्शन गर्छौँ, त्यसपछि अगाडि बढेर पाल्पा दरबार घुमेर अनि भैरवस्थान घुम्छौँ, त्यसपछि रानीमहल सबै घुम्नेछौँ है त। ल अब अगाडि बढौँ। त्यो पारीको डाँडा चाहिँ गुल्मी जाने बाटो हो। हामी चाहिँ अब भैरवस्थान दर्शन गरेर खाना खानको लागि आइसकेको छौँ। एकछिन घाममा बसेर खाना खान्छौँ अनि त्यसपछि फेरि अब तानसेन दरबार घुम्न जान्छौँ हामी। अब हामी भैरवस्थान दर्शन गरेर तल झर्दैछौँ। यसपछि चाहिँ हामी रानीमहल जान्छौँ। ल फाइनल्ली साथीहरू, हामी चाहिँ अब रानीमहल आइसकेको छौँ। महल चाहिँ यो हो, यो अहिले भित्र जान्छौँ। अहिले हामी भर्खर चाहिँ अहिले कालीगण्डकीको पानी छुनको लागि यो तीर्थस्थल जस्तो हो नि त यो पानी, त्यसको पानी छुनको लागि जान्छौँ। अनि त्यसपछि चाहिँ बल्ल महल अबलाेकन गर्छौँ। कालीगण्डकीको पानी मुख धुँदै अब अगाडि बढ्नुपर्छ। यता यो रानी महल चाहिँ यतातिर छ, अहिले यता चाहिँ अहिले जान्छौँ हामीहरू। ल हामी चाहिँ अब रानी महल ट्याक्क रानी महलमा रानी बिना आउनु पऱ्यो, यस्तो छ जिन्दगी। राजाले अनि यो रानीको लागि बनाएको दरबार। हामी दोस्रो तल्लामा प्रवेश गर्दैछौँ। पहिलो तला गरेर अब दोस्रो तलामा फेरि दोस्रो तलामा पनि हेर्दै जाउँ के के छ। यहाँ क्यामेरा खिच्न नपाइँदो रहेछ, त्यो भएको भएर हामी चाहिँ अब बाहिर जान्छौँ। रानीको सम्झनामा राजाले रानीको मृत्यु पश्चात बनाएको दरबार हो यो चाहिँ। नेपालको ताजमहल पनि भनेर चिनिन्छ। रानी महल चाहिँ हामी घुमिसक्यौँ। अब तानसेन दरबार घुमेर फेरि अगाडि बढ्छौँ हामीहरू। साथीहरू अब चाहिँ हामी रानी महल घुमेर भ्याइयो। अब हामी तानसेन दरबार घुम्दैछौँ। अब यहाँबाट बिदा भएर अब हामी सिधै तानसेनमा भेट हुन्छौँ। पाल्पा दरबार आइसक्यौँ। यो चाहिँ पाल्पा दरबार हो। हाम्रो चाहिँ यो दरबारभित्रको सङ्ग्रहालयहरू हो। धेरै त नखिच्ने सङ्ग्रहालयमा फेरि त्यो सुरक्षाको कारण पनि हुन्छ, त्यो भएको भएर भित्र चाहिँ धेरै देखाउँदैन हजुरहरूलाई, अलिअलि सारा।
सत्यवती बज्यै सत्यवती बज्या सत्यवती बज्या पूजा हुन्छ कार्तिक महिनामा चतुर्दशीदेखि पूर्णिमासम्म।
ल त्यो भन्दै अहिलेलाई आजको यो मेरो भ्लग यही अन्त्य गर्छु है त। धन्यवाद हजुरहरूलाई यहाँसम्म हेरिदिनु भयो। बाई।